सङ्घीय सरकारको काम त राम्रै छ
के के कुरा राम्रो छ सरकारको, कुन कुन काम राम्रो छ त्यो बताइदिनुहोस् न।
भनौँ न, सरकारको त सबै काम राम्रै छ।
यहाँ त मान्छेहरूले के भनिरहेछन् भने केपी ओली सरकारले केही पनि गरेन, यो गठबन्धन सरकारले केही गरेकै छैन, माखो समेत मारेन भनिरहेका छन्।
सरकारको त्यस्तो
अब तपाईँ बताइदिनुहोस् के के काम गरेको छ।
होइन नि, सरकारले जो सरकार आए पनि कसैलाई चित्तै बुझ्दैन होइन। पहिला प्रचण्ड सामान्य प्रधानमन्त्रीज्यू हुँदाखेरि उहाँको सरकार चित्त बुझेको थिएन। जस्तै अब अहिले सामान्य केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सरकार कसैलाई चित्त बुझेको छैन होइन। अब काम कारबाहीहरू हुनुपर्ने ठाउँमा आफ्नो आफ्नो स्थानमा भइ नै रहेको छ। र अहिले विशेष गरी अहिले चाहिँ मेन अब यही शिक्षक आन्दोलन यो कुरा नै अलिकति उ भएर होला होइन, अरू त कामहरू भइ नै रहेको छ, अध्यादेशहरू।
त्यही त मैले तपाईँलाई सोधेको, तपाईँ त गठबन्धन सरकारको समर्थक दल, तपाईँहरूले विश्वासको मत हाल्नु भएको छ, राज्यमन्त्री पठाउनु भएको छ।
हजुर,
तीन काम बताइदिनुहोस् जुन यो सरकारले गरेका उत्कृष्ट काम हुन्। जनताले थाहा पाउनु पर्यो नि, तपाईँहरूले भनिदिनु पर्यो, बताइदिनुहोस्। त्यसो भए तीनटा उत्कृष्ट काम यो सरकारले गरेका, अरू कुनै पनि सरकारले गर्न नसकेका वा यो सरकारले गरेका तीनवटा उत्कृष्ट काम के के हुन्?
यस्तो छ, अरू कुनै सरकारले गर्न नसकेका अहिलेको सरकारले गरेको भन्ने नै छैन होइन। जति पनि राम्रो काम भएको छ सरकारले गरेको छ होइन, भएको छ नि।
त्यही त, के के राम्रो काम के के त्यो बताइदिनुहोस् न अध्यक्षज्यू।
यो काम भनेर।